नमस्कार सबैजनालाई। आज फेरि हजुरहरू समक्ष तोरीको सागको एकदमै स्वादिलो तरकारी कसरी बनाउने भन्ने रेसिपी लिएर उपस्थित भइसकेकी छु। यो तोरीको सागमा चाहिँ प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट, भिटामिन, फाइबरहरू पाइने हुनाले हामीले हाम्रो खानामा समावेश गर्नु एकदमै लाभदायक हुन्छ। यो तोरीको सागलाई एकदमै स्वादिलो बनाउनको लागि धेरै मसला र धेरै मेहनत पनि चाहिँदैन। यो स्वादिलो तोरीको तरकारी बनाउन सुरु गर्नुभन्दा अगाडि मेरो हजुरहरूलाई विशेष अनुरोध छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। मैले यो तोरीको साग बनाउनको लागि जिराको दाना, ज्वानोको दाना, सुकेको खुर्सानी र अलिकति लसुनहरू लिएकी छु र एउटा फलामको कराई बसालेर त्यसमा तेल तताएर मैले पहिला सुरुमा ज्वानो फुराएँ, त्यसपछि मैले फुराएँ जिराको दाना र रातो सुकेको खुर्सानी। जिरा र ज्वानो राम्रोसँग फुरिसकेपछि मैले यसमा अघि ठिक पारेर राखेको मसिनो गरी काटेर राखेको अब लसुन यसमा फुराइसकेपछि अघि हामीले राम्रोसँग पखालेर ठिक पारेको यो तोरीको सागलाई पनि यसैमा हामी ओइरिन्छौँ। सुरुमा कराईमा अलि नअट्ला जस्तो देखिए पनि हामी यसलाई झुसी भइन्जेलसम्म कराईमा राख्न सक्छौँ र अहिले चलाउँदै जाँदाखेरि यो सबै साग गलेर कम हुँदै जान्छ। कराईमा अटिन्जेलसम्म मैले यसमा साग राखेँ। अब यसलाई एकदमै बिस्तार साग नपोखिने गरी बिस्तार बिस्तार चलाउँदै पकाउनुपर्छ र दुई तीन चोटि यसरी घुमाई घुमाई यसलाई पकाए पछाडि यो आफै गल्दै जान्छ र घट्दै जान्छ। अब हामीले पकाउने यो तोरीको सागमा हामीले धेरै मसलाहरू पनि प्रयोग गर्नु पर्दैन। जुन हामीले अघि पड्काएको जिराको दाना, ज्वानोको दानाहरू थियो त्यो बाहेक हामीले छुट्टै मसलाको धुलो, बेसारहरू केही राख्न पर्दैन। अब अघि नअटेको सागहरू पनि यति गलेर अलिक घटिसके पछाडि थपिदिन सक्छौँ र यसलाई फेरि हामी राम्रोसँग चलाउँछौँ। अब यसलाई बिस्तार बिस्तार चलाउँदै गए पछाडि यो अझ गल्दै जान्छ र साग चाहिँ घट्दै जान्छ र हामीलाई चलाउन पनि सजिलो हुन्छ। अब यतिको गलिसके पछाडि अब यसमा हामी चाहिँ स्वाद अनुसार नुन पनि राख्छौँ। हजुरहरू यसमा रस राखेर खान चाहनुहुन्छ कि अथवा अलि रस नराखिकन सुक्खा नै खान चाहनुहुन्छ, त्यो अनुसार चाहिँ नुन राख्नुहोला। मैले धेरै रस नराख्न खोजेको हुनाले ठिक्क नै नुन राखेँ। हजुरहरू पनि आवश्यकता हेरेर नुन राख्नुहोला। अब फेरि पनि हामी यसलाई 2-3 मिनट राम्रोसँग चलाएर मिक्स गर्छौँ। चलाउँदा चलाउँदै नै यो तरकारीमा चाहिँ राम्रोसँग पानी आउन थाल्छ। अब पानी आउन थालिसके पछाडि यसलाई चाहिँ हामी छोप्दै पकाउँछौँ। यसलाई हामीले धेरै बेर चाहिँ पकाइरहनु पर्दैन। लगभग 5-7 मिनट छोपेर सानो आगोमा पकाइसके पछाडि यो हाम्रो एकदमै स्वादिलो तोरीको सागको तरकारी बनेर तयार हुन्छ। अब चाहिँ यो तात्तातो तोरीको तरकारी हजुरहरूलाई केसँग मनपर्छ त्यसैसँग सर्भ गर्नुहोला। यो चाहिँ रोटीसँग, ढिँडोसँग, खानासँग जेसँग खाँदा पनि एकदमै स्वादिलो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियो साथीभाइ समक्ष सेयर पनि गरिदिनुहोला र मलाई केही सल्लाह सुझाव छन् भने कमेन्ट पनि गर्न नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।